एक्लै छैन घर।
Welcome to Karnali Hamlet, the voice of our hills, our rivers and our hearts. Karnali Hamlet कर्णालीको आवाज हो। कर्णाली ह्यामलेट कर्णालीको आवाज हो। जहाँ हिमाल बोल्छ, नदी गुनगुनाउँछ र गाउँको धुलोमा लुकेका बिम्बहरू जाग्दछन्। स्वागत छ हाम्रो आफ्नै कर्णाली संसारमा, कर्णाली ह्यामलेट। नमस्कार, बगर सङ्गमको तर्फबाट आजको भिडियो एकदम पृथक छ, अचम्मको छ, ऐतिहासिक पक्ष खोतलिएको रहस्यपूर्ण छ। गाउँको नामले त्यहाँको ऐतिहासिक कुरा बोलेको हुन्छ। त्यो सानो गाउँ विष्टहरूको बाहुल्यता रहेको विष्ट टोल हो। पश्चिम जाजरकोटको मस्कोटद्वारा एउटा बुढी टाकुरी राजाको राज्य भएको इतिहास रहेको छ। त्यहाँको राजाको रूपमा रहेका शङ्खराज राहुल राजाहरूलाई हराएका, राज्य खडा गरेको, विभिन्न ठाउँमा कोट बनाएको सन्दर्भ भेटिन्छ। त्यसै समय होला झैँ लाग्छ। यो विष्ट टोलमा पनि ठुलो लडाइँ भएको आकलन गर्न सकिन्छ। यहाँका बलिया विष्टहरू चङ्खराजको सिमानाका सिपाही झैँ थिए। माथि डाँडामा समालहरू ठाना बनाई बसेको र आक्रमण गरेको भ्रममा पारी धेरै माटे भएतिर मान्छेहरू कराएको दृश्य रातिको बेलामा सायद हुँदा समाल हार्ने मनस्थितिमा भागेको जस्तो देखिन्छ।
यो चाहिँ भाङ्गेचुक, मैले चाहिँ यो भाङ्गेचुकलाई देखाइरहेको छु। पर भाङ्गेचुकको रुख छ।
स्थानीयहरूको किंवदन्तीमा पनि त्यही भेटिन्छ।
गाउँमा चाहिँ यस्तो चिजहरू अर्ग्यानिक चिजहरू समाल ठाना सिपाही ठाना बस्यो होला है यस्तो बेला यहाँ।
त्यसैले पनि समाल ठाना पनि लडाइँ भएको स्थानको रूपमा मान्न सकिन्छ। विष्टहरूले नै यो किंवदन्ती भनिरहेका कारण पनि यो घटना चङ्खराजको पालामा घटेको हुन सक्छ।
अब त्यो टाढा चाहिँ
अर्को कुरा, सामाको बाल्दो पीठ छ। स्थानीयहरूको जनजिब्रोमा यो कुरा झुन्डिएको पाइन्छ। सामाले धेरै सताएको, समालले धेरै सताएको यसबाट पनि बुझ्न सकिन्छ। आजको भिडियो सुन्दर अचम्मको गाउँ विष्टटोलको भ्यू पोइन्टको साथै सोही युद्धस्थल समाल ठानामा को परिचय परिसरलाई हामी घुम्नेछौँ, स्थानीयबाट केही कुरा बुझ्नेछौँ।
यहाँलाई ठाना बनाएको उतातिर
भिडियो छाडी अन्त कतै नजानुहोला। लौ त अघि बढौँ है त सोही गन्तव्य स्थानतिरै। भाङ्गेचुक टिप्नलाई हामी जाँदैछौँ भनेर नानी गएको छ। भाङ्गेचुक यो ऊबाट बुर्सोहरूबाट जानु, ए यहाँनिर नजिकै रहेछ त।
पुगिँदै पुग्दैन म।
भाङ्गेचुक यस्तो रहेछ, पुरै रातो देखिन्छ है।
भयो आन्टी, त्यति नल्याउनु।
भाङ्गेचुकको रुख, भाङ्गेचुक। मैले चाहिँ यो भाङ्गेचुकलाई देखाइरहेको छु। यस्तो पर भाङ्गेचुकको रुख छ। गाउँमा चाहिँ यस्तो चिजहरू, अर्ग्यानिक चिजहरू धेरै पाइन्छन्।
ल।
ल
के हो?
ए बाख्रा बगाल हराहाली तैँले, बगाल हराहाली तैँले बजा।
हामी नेपाली, हाम्रो नेपाल, बिहान उठ्न बित्तिकै जहाँ हिमाल देखिन्छ।
दुई चार पाइला हिँड्न बित्तिकै जातरै भेटिन्छ।
यतातिर चाहिँ बबौरा होइन, बबौरा। अनि यता भल्मी तल छ यता
त्यो देश मेरै हो, देश मेरै हो, गोर्खालीमै मेरो नेपाल, गोर्खालीमै मेरो नेपाल।
यस्तो टाकुरा बिष्ट टोलको यतातिरको दृश्य। हामी माथि ऊ त्यो टाकुरामा पुग्नेछौँ। त्यहाँबाट हामी यसो भएर डाँडा डाँडै भएर हामी गाउँलाई यसो फन्को मारेर अनि सडक बाटो हुँदै हामी फर्किनेछौँ।
कर्णाली हेमलेट, कर्णालीको आवाजमा कर्णाली संसारमा कर्णाली हेमलेट, यहाँहरूको आफ्नै आवाज कर्णाली हेमलेट।
पुरै गाउँको पारितिरको दृश्य बिष्ट टोलको यस्तो देखिन्छ। यहाँ चाहिँ भाङ्गे चुक यता यहाँ पनि रहेछ चुक चाहिँ। यो चाहिँ यसबाट त चाहिँ अमिली बनाउन सकिने है भाङ्गे चुकबाट। औषधिको रूपमा गाउँलेहरूले प्रयोग गर्छन् यो काफलको रुख। अनि यस्तो हामी माथि जाँदैछौँ, माथि टाकुरानिर, जहाँबाट चाहिँ भ्यू पोइन्ट भने हुन्छ। त्यहाँबाट हामी वरपरको दृश्यहरू एकदम आनन्दसँग मजासँग देख्न सक्छौँ। यहाँको समाल ठानालाई पनि हामी हेर्नेछौँ एकछिन पछि, त्यहाँ गएर नै त्यहाँको कुराहरू हेर्नेछौँ। समाल ठाना जो ऐतिहासिक छ त्यो ठाउँलाई हामी हेर्नेछौँ। चाहिँ खर, यो जङ्गल बनमारा भनेको यो देखिन्छ यहाँनिर। माथि टाकुरामा गइयो भने त्यहाँबाट वरपरको राम्रो सुन्दर दृश्यहरू देख्न सकिन्छ। सूर्यतिर नै हामीले क्यामेरा ठडाइराखेका छौँ। उकालो काट्नुपर्ने छ यहाँबाट। अझ यतापट्टि बबरा भने यही हो कि होइन र, होइन यो हो कि तलको? ए यतापट्टि यो गाउँ देखिहाल्यो फेरि। हामी चाहिँ टाकुरानिर आइसकेका छौँ। यतिखेर एउटा मन्दिर छ यहाँनिर, हामी त्यता जाँदैछौँ है।
दृश्यहरू सुन्दर दृश्यहरू देखिन्छ। मन्दिरमा हामी मन्दिरको नजिकमा आइपुगेका छौँ। वरपरको टक्क वरपर बिस्तारै ऊ पिरामिड जस्तो बन्दै गएको छ। यहाँ यो टाकुरा चाहिँ तल तल भएर गएको छ भने चाहिँ यो अग्लो टाकुरा छ, यहाँबाट चारैतिर देख्न सकिन्छ। यतातिर चाहिँ यो पारिपट्टिको घुसखोला साइडतिर देखिन्छ। यता मोटेलाको केही दृश्य यता अगाडि यहाँ चाहिँ यहाँबाट पारतिर देखिन्छ, धेरै टाढासम्म देखिन्छ यहाँबाट। उता पार यो छेडाघाट नगरपालिकाको केही गाउँहरू देखिन्छ। उता पारिपट्टि यो छ झाप्रा, अनि त्यहाँ काँडा भन्ने पारिपट्टि, त्यतापट्टि बडाबन अनि सुवानाउली, अफगान यो क्षेत्रहरू देखिन्छ। अनि यता यो डाँडा कटेर उतापट्टि गयो भने दशहरा होइन, दशहरा देखिन्छ। यता पुल्ला मिर्क यो साइड देखिन्छ। यतापट्टि घुमेर हेर्दाखेरि अनि यतापट्टि हेर्दाखेरि हाम्रो यता जुनी चाँदेको बस्तीहरू पनि देखिन्छ। यहाँबाट जुनी चाँदेको बस्तीहरू यहाँबाट देखिन्छ। जुनी चाँदेको बस्ती यो चाहिँ काप्रा, अनि माथि गयो भनेपछि त्यहाँ के अरे कार्की गाउँ, तल चाहिँ बड्कुले हुँदै अनि माथि छाना, देशीबाट, मस्कोट अनि पराले यता हुँदै डाँडाकोट यो सम्मको दृश्य देखिन्छ। र यो नजिकै रहेछ डाँडा भनेको यो लुवादहको डाँडा पाउरा भन्ने यहाँनिर नजिकै छ। र हामी आएको यो हाम्रो विद्यालय यहाँनिर छ, आदर्श माध्यमिक विद्यालय। यता गाउँ देखाउँ हामी। गाउँ माथिपट्टिको यो गाउँ चाहिँ माथि लुवा भनेर भनिन्छ यता लुवादहलाई। र हामी अहिले आइरहेको ठाउँ भनेको बिष्ट पाउरा, बिष्ट टोल भनेको छ। यहाँनिर यो डाँडाको घरहरू पनि देखिन्छ यतापट्टि फर्केर हेर्दाखेरि। अनि यता तल गएर जहाँ हामी गएर अघि भएर त्यताबाट भएरबाट आयौँ। र अहिले यो माथि डाँडा परेको ठाउँ चाहिँ एकदम सुन्दर बस्ती बिष्ट पाउराको, जहाँ हामी अहिले आइरहेछौँ। यो कुन मन्दिर हो र? यो मालिका हो क्या?
मालिका हजुर।
मालिका भन्छन् होइन। माथि चाहिँ ऊ बनाएको छ, गजुरहरू पनि छ, मन्दिर छ यहाँनिर होइन। यसलाई पर्यटकीय ठाउँ बनाएर यसलाई अझ यहाँबाट बाटो लगेर उता तलसम्म जोडिदिए भए यसको राम्रो गरिमा हुने थियो। यसलाई यो स्थानीयहरूको आस्था हो यहाँनिरबाट। यतातिर गयो भने पुरै यो त भिराल जमिन रहेछ यता। एकदम सुन्दर दृश्यहरू यहाँ देखिन्छ। प्रकृतिको सुन्दर लीलाबाट हामीले मोहित भएका छौँ, आकर्षित भएका छौँ र हामी यही पृष्ठभूमिमा हामी आफ्नो जिन्दगी चाहिँ रुमलिरहेका छौँ, यहीँ नै बिताइरहेका छौँ, यहीँ मनोरञ्जन लिइरहेका छौँ, यहीँ आनन्द लिइरहेका छौँ। र यो ठाउँ भनेको साँच्चीकै स्वर्ग समान लाग्छ हामीलाई। यो आकाशले ओत दिइरहेको ठाउँ र धरतीले हामीलाई बास दिइरहेको ठाउँ आनन्दको लाग्दछ हामीलाई, लाग्दछ मलाई रमाइलो। त्यस्तै यी डाँडा पाखा पखेराहरू भने जस्तै यहाँको सुन्दरता, यहाँको एकदम वस्तुस्थिति, यहाँको प्रकृति र यहाँको ऐतिहासिक पक्षहरू एकदम आनन्द के अरे एकदम रोचक छन्, एकदम जानकारीमूलकहरू छन्।
कर्णाली हेमलेट, कर्णालीको आवाजमा कर्णाली संसारमा कर्णाली हेमलेट, यहाँहरूको आफ्नै आवाज कर्णाली हेमलेट।
यो गाउँको बारीबाट हिँड्दै गइरहेछौँ हामी। यहाँ त बाटो पनि छैन होइन, कसैले केही भन्ने हुन् कि भन्ने हुन्, डर लाग्छ। यहाँ अलिअलि त बाटो रहेछ होइन।
हजुर सर।
ए हामी यही बाटो भएर हामी जानुपर्ने भयो, डाँडा टोल भएर हामी फर्कनेछौँ।
त्यही पनि अब यहीबाट
माथिबाट डाँडा। ग्रामीण भूगोलमा हामी प्रवेश गरिरहेछौँ। मकै भात खाले त यो घरमा हामी चाहिँ यतिखेर डाँडा डाँडा भएर अलि माथिबाट भएर जाँदैछौँ।
आज
एहे बाख्राले त भ्याउँदैछ त।
बाख्राले के फुटा
कतिवटा पाडा त धेरै छ नि त यहाँ, होइन?
धेरै हुन दुई चारवटा।
ए के छ, आराम हुनुहुन्छ?
हजुर आरामै
ए के गर्दैछ, घाम ताप्दै हुनुहुन्छ क्या?
काम ताप्दै।
ए हजुरको नाम भन्नु त?
हजुरको नाम मनबहादुर विष्ट।
ए मानबहादुर विष्ट। अनि यता उ गर्दै हुनुहुन्छ होइन, यता बनाउँदै हुनुहुन्छ।
के खेलीमालीको पटुवा।
के बनाउनु लाग्नु? पटुका? ए बुन्नु न एकछिन त, बुन्नु ल। तपाईँको यो दृश्य हामी राख्नु पाउँदाखेरि खुसी पनि हुनेछौँ। कताबाट त घाम त यतैबाट लाग्यो है।
के आज खुट्टा सुट्टा
बिदाको दिन अब त
पटुका बन्नुपर्ने होइन, यसरी ट्याक्क हामीले दृश्य देख्न पायौँ। यताबाट अझ यहीँ बसेर हामी गर्छौँ, यहाँनिरबाट देखिन्छ। ए यस्तो बनाउनु पर्ने। अनि यो कहिले बनाउनु भयो यसलाई?
हजुर
कहिले बनाउनु भएको छ घर? यो कहिले लाउनु भयो?
हिजोबाट
भर्खर हिजोबाट? ए पटुका बनाउनु लाग्नु भएको छ। के के बनाउनुहुन्छ यस्तो? भेडाको ऊन होइन नि यो?
बनाउनु त ल्याउने बनाएर थियो अब तिनीहरू भयो।
ए
लिउ गर्छु, कमला गर्छु,
हजुर।
फेरिया गर्छु, बाख्रा आउनु फेरिया हुन्छ, भेडा आउनुको जिउ पटुवा
हो
कमला हुन्छ, स्वेटर हुन्छ।
हजुर। यो अनि यो आफै घरमा प्रयोग गर्नलाई होला नि, व्यावसायिक रूपमा यस्तो बनाउन सकिया त छैन होइन? तर चाहिँ आफै आफ्नो घरको काम धान्नको लागि पनि यो चाहिँ
तर कोही चाहना हुनेहरू लिनु पनि लिन्छन् अलिअलि, नत्र आफै नै गुजारा गर्ने, अब ढाडा बान्ने।
लिन। हो हो। अनि यो एउटा उखान गर्छन् नि, यो काम्ला जस्तो बर्खो हुँदैन, आफ्ना जस्तो अर्को हुँदैन भन्छन् नि। यो उखान कस्तो खाले के भएर यस्तो भने होला? हजुर प्रश्न पारिदिनु।
अब यो तातो चिसो समयमा हो, कमलो पनि अब कमलै हो, बर्को के आज त त्यो शब्द फेडा भयो।
हजुर।
कमलो भन्ने चिज त धेरै राम्रो हो।
हो। अनि बर्खो भनेको अहिले त बर्खो भेटिन्न नि, कि भेटिन्छ?
भेटिन्न।
भेटिन्न है। बर्खो ऊबाट बनाउँथे,
धागाबाट
धागो ठेटुवाको हुन्थ्यो कि हो नि?
कपासको धुरीबाट धागो भयो, धागाबाट बर्को बुन्नाले त्यही हो।
ठेटुवा। त्यो अलि पातलो पातलो हुने, अनि काम्लो हुने त अनि बाक्लो हुने।
पातलो हुने, बाक्लो हुने।
काम्ला जस्तो बर्खो हुँदैन भनेपछि त बाक्लो भए त हिउँदोमा तातो हुने भयो।
हिउँ त बर्खै,
बर्खै तातो हुने भयो।
बर्खामा पनि
अनि मान्छेले अनि आफ्ना जस्तो अर्को हुँदैन भन्छन् होइन, त्यो पनि त
अन्धे भए पनि आफ्नो चाहिँ अर्को पनि के हुने भयो।
अन्धै भए पनि होइन, लाटै लङ्गडै भए पनि।
जैजकडे भए पनि केही तेरा मेरी परे पनि अनि आफ्नो पनि समस्या आयो बेला अनि आफ्नो पनि काटिदिन्छ, पढाइ जान काटिने
हो, समस्या अन्तिम परेको बेला अर्का हुने त्यो हुँदैन, आफ्नो हुने काटिजान्छ, मन खान्छ, अनि त्यसलाई अनि सहयोग गर्ने मन लागिजान्छ।
आमुन खान्छ लागिन्छ।
टाढा हुनेलाई त के वास्तवमा, तर अघि पछि उसले उ गरे पनि, ललोपोतो गरे पनि
के वास्ता हो। धेरै रिसदार भए पनि कोही पनि समस्या आयो बेला आफ्नो पनि त्यो उ गरेर राखेको हो।
गरिहाल्छ। अनि टाढा मान्छेले त अघि पछि कहिलेकाहीँ अक्कल जोक्कल राम्रो माने पनि गरे पनि, लोलोपोतो गरे पनि त्यो त पछि अप्ठ्यारो परेको त हेर्दैन, ऊ आफ्ना समस्या हेर्छ।
हेर्दैन आफ्नो समस्या
त्यही भएर पनि भनेको होला है। ए त्यस कारण चाहिँ कतिपय पुराना उखान टुक्काहरू पनि हाम्रो जीवनको लागि उपयोगी पनि छन् होइन, काम लाग्ने छन्।
त्यही छन् कमला।
अनि बुढा के अरे कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको हुन्छ नि, पुरानो कुराहरू त बुढापाकाहरूसँग बढी हुन्छ नि होइन र? अनि ती कुराहरू हामीले लागू गर्नुपर्ने पनि हुन्छ।
यो बर्खाको समयमा पनि क्या हिउँदको समयमा पनि यो पानी पऱ्यो रुज्यो भने तपाईँ उनौलुको भयो भने बाहिर त्यो टप्काएर चुइने पानी चुइने अचम्मै हुन्छ, भित्र ज्यान पसिना आएको हुन्छन्।
हो अँ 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 हो। ए त्यस्तो है, त्यो उनको लुगा।
कति चिसो हुने नै भित्र पसिना आयो खल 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 खल, त्यो चिसो थाहै हुन्न।
ए त्यही भएर हिउँमा हिमाली ठाउँहरूमा मान्छेहरूले उनकै प्रयोग गर्ने कारण त्यो पनि होला, यसको फाइदा भनेको है।
यो उनै कोट ला उनै यो स्वेटर ला त्यो उनै धडा बान्नु है, त्यो काहीँ पनि त्यो चिसो चिन्ता भएन।
अँ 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 ए अनि हजुरको केटाकेटी कतिजना हुनुहुन्छ? छोराछोरी कति?
त्यो त छोराछोरी छ भाइ होइन, 3 छोरी 3 छोरा।
ए ए ठिक छ।
म डाँट्री
ए त्यसो भने यहाँ यो लट्ठीहरू त धेरै लाग्दो रहेछ त यसमा, के के होइन, यति धेरै हुँदो रहेछ यो।
डाँट्री लाग्छ नि। मेसै पनि 3-4 वटा हुन्छ त्यही
अँ अँ ए
अर्को लिउमा र फेरियामा कमै लाग्छ, यो काम्लामा र लेउमा लाग्छ।
कम लाग्छ। ए धेरै मेसहरू हुँदो रहेछ यसमा। अनि पुरा तपाईँ त अनि टोपी त गढवाली टोपी लगाउनु भएको छ नि होइन?
हजुर
गढवालबाट कसले, छोराहरूले ल्याए कि आफू त जानुभयो?
आफै आफै परा यो खुट्टो बिमारी भएर त्यही बेला गयौँ त्यही बेला उहाँ कहिले आफ्नै मुटेला मान्छेले यो लैजा यो मेरो नासो लालाई भनेर गाईमा बसेर यो पाइन्ट एउले कोपी दियो र पाइन्ट त कता लाएन, त्यो उयो लगाएको थियो कता त्यही फाल्यो भन्न त पारे ज्वाइन हुन्छ कि ज्वाइन दिएछ त हामीलाई कता टोपी लगाएछु अहिले।
आफै जानुभयो? अँ बिरामी हुनु रहेछ नि। अँ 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 ए अँ
यो टोपी पनि एकदम बलियो हुन्न छ,
अँ बलियो हुन्छ यो टोपी, तपाईँको गढवाली टोपी धेरै जस्तो देखिन्छ बलियो।
यो छक्कै मैली पनि धुने भने पनि अनि रङ पनि उत्तिकै देख्ने बलियो बलियो हुन्छ।
अबका दिनमा यो बुन्ने छ नि, यो काम्लो भयो, यो पटुका भयो, यो यस्तै गरी बुन्लान् कि भन्ने लाग्छै लाग्दैन तपाईँ पछिल्लो पुस्ताहरूले होइन?
हजुर नै बुन्दैन,
छोरा नातिहरूले यो ध्यान दिन्छ नि त, चासो दिएको जस्तो लाग्दैन नि, छोडिसके जस्तो लाग्यो।
नै बुन्दैन, नै छोडिदिए। मेरो म अहिले बुन्न धेरै सिपालु, मेरो छोरा केही वास्तै गर्दैन।
यो एउटा चिन्ताको रूपमा जस्तो पनि देखियो होइन।
त्यो
यसरी स्वावलम्बी भएर आफ्नो सामान आफैले प्रयोग गरेर होइन, घरेलु उद्योगहरू चलाएर गर्न सके त राम्रो हुन्थ्यो नि होइन।
हुन्थ्यो र
देशले पनि उद्योग कल कारखानाहरू पर्याप्त खोलेर यहीँ बनाए भए विदेशी सामानहरू प्रयोग नगर्ने होइन।
यो जानेपछि पनि छोडिदिए,
हो, जानेको सिप पनि छोड्नु लाग्यो।
छोडिदिए, केही बाटो पर्दैन। त्यही भएर कामला गर्नु छोडिदिएँ, कामला उठ्दै उठ्दैन,
चिसो मान्न थाले।
कोद्दान मुन्ना
तपाईँ अर्को त्यो उ गर्ने भयो।
ओसेया कोद्दान मुन्ना ओड्या पछि इच्छा कोद्दान मुन्ना
यो के हो, कतातिर जाने हो है?
इन्डिया त आयो त्यही उयो क्या गर्नु त्यो इन्डिया सिमल्या त्यो कमला पदो गर्ने।
काम्ला काम्ला होइन प्रयोग गर्ने नगर्ने, यो चिन्ताको जस्तो रूपमा पनि देखिन्छ होइन र? पछि कता जाने हो यो समाज?
अलि स्वेटर त लगाएछन् कोही कोही अलि धेर नाजु हुने भन्छन्, नत्र झुन्डा धरा बाँध्नु पनि।
हो। ल हुन्छ त, महत्त्वपूर्ण कुराहरू सुनाउनु भयो होइन, रमाइलो गफगाफ पनि भयो।
हजुर
हुन्छ, एकछिन हामी माथितिर घुम्दै जान्छौँ है त।
ल ल नमस्कार।
नमस्कार, ल फेरि भेटौँला। एक ठाउँ खाइयो।
ठुलो लाग्यो।
त्यस्तै हेर्ने त हेर त्यो बाख्रा पर जुधे बाख्रा जुझे जुझी क्या, बाख्रा जुझी क्या अरे हेर न बाख्रा जुझी क्या त्यो पर हेर्दै हेर। ह ह ह मेरो बाख्राले जित्छ, तेरो बाख्राले जित्छ। कयो बाख्रो आयो यता गयो त्यो उता गयो। ए तेरो बाख्राले जित्दैन, जित्दैन, लोतेर रहेछ त्यो। हेर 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 अहिले चाल मारे बाख्राले। त्यो रातो गयो।
रातो कालो मेरो रातो
ए हक्दैन तेरो बाख्रा
यो बाजे पनि त ठिकै गफ दिन्छ हामीले।
हो।
पारे उरी ज्यादा पकडी पारे
अब हामी यो मालिका प्रावि विद्यालयको परिसर नजिकै डाँडामा छौँ। यतिखेर यो पुरै डाँडा देखिन्छ यहाँनिर, बिष्ट टोल यो डाँडामा देखिन्छ। यो चाहिँ समाल ठाना सकर यही हो, ठाना बस्यो होला यो कुनै बेला। यहाँ अर्को टाकुरा छ यहाँ यहाँनिरबाट यो यसलाई ठाना बनाएर बस्यो होला जस्तो लाग्छ यहाँनिर। यतातिर घरहरू यो टन्न छन्।
भनेको छु के अवसर
कहाँ? ए यहाँनिर होइन, यो भाङ्गे चोक राखेको रहेछ। गाउँ पुरै यहाँबाट देखिन्छ। यो डाँडाभरि यो समाल ठाना, यो डाँडा, यो डाँडाबाट उनीहरू चाहिँ समालहरू भागेको भन्ने कुराहरू यो भाङ्गे चोकको पुरै देखिन्छ। अनि यता पारिपट्टि साँधीवन भन्ने ऊ त्यहाँनिर छ। त्यतिखेर त्यो उतातिर समालहरू र यतातिर हमालहरू भएको अवस्थामा साँधीवन सायद त्यो हुनसक्छ। गोर्खाकोट र यता लुवादहको बिचमा साँधी रहेको ठाउँ। र अहिले चाहिँ यता कालेखोला भन्ने छ अरे। अनि उता पारिपट्टि बाख्राको डाँडा भन्ने छ। त्यहाँ अहिले पनि केही उत्खनन गऱ्यो भने त्यहाँ दरबार के अरे किल्ला रहेको ठाउँ, त्यहाँ केही अवशेषहरू छ भन्ने छ। त्यहाँ कुनै बेला हामी मौका परेछ भने त्यहाँ पनि पुग्नेछौँ कुनै बेला, त्यहाँको सिनारीहरू पनि ल्याउनेछौँ। यतातिर घुसखोलाको दृश्य र यहाँ समालहरू ठाना बनाएर बसेको बेलामा यतातिर चाहिँ सैनाचौरमा माटेहरू होइन, माटे चाहिँ बाली रातिमा देखिएको बेलामा धेरै पर्याप्त भएको बेला मान्छेहरू कम, तर बाली त्यत्रो देख्दा मान्छेहरू ओहो धेरै मान्छेहरू रहेछन् भनेर यहाँबाट समालहरू भागेको भन्ने यो किंवदन्ती यहाँबाट यो कुराहरू छ। त्यसकारण चाहिँ यसको यो डाँडाको महत्त्व एकदम धेरै छ। दृश्य चाहिँ एकदम सुन्दर छ। माथि चाहिँ माथि चाहिँ लुवाचौरी भन्ने छ। यहाँबाट त्यो त्यति धेरै देखिएको छैन, ऊ उता उता अलिअलि देखिन्छ लुवाचौरी डाँडा छ। यहाँ माथि माथि घरहरू छन्, बिष्टहरू छन् र यहाँ केही खट्काहरू पनि बस्दछन्। यहाँको दृश्य हामी विद्यालयको माथिल्लो डाँडामा छौँ।
खानेपानीको ट्याङ्की रहेछ, तर यो चाहिँ सञ्चालन रहन्छ होइन, भत्किएको अवस्थामा रहेछ अहिले।
सञ्चालन चाहिँ छैन।
डाँडामा चाहिँ यो चाहिँ समालठानाको डाँडामा।
कहाँदेखि आउनुभयो? आज बिदा के बिदा?
आज धान्ने पूर्णिमा।
धान्ने पूर्णिमा कि त बाली साहब बुवा मरो
त्यो त बितै क्या के हो, ऊ ल्याउनु भएको दाउरा दाउरा
यो दाउरा दाउरा यो तपाईँकै दफ्तरमा ल्याइदिने।
ए
यो मांस गरिदिनु त्यो स्वास्थ्य खुल्ला होला कि कसो होला त्यो उचाल्नु यो लट्ठी तपाईँ किनेको 1500 रुपियाँ मांसको पनि हो।
होला। यो के हो, के को लट्ठी? ए बलियो बलियो हुन्छ है।
ल बिचारको ज्ञानी हुनुभयो, धन्यवाद धन्यवाद है।
ल ल धन्यवाद है।
तपाईँ विचार लघु शिक्षा मन्त्री हुनु पर्छ ठाउँमा अझै हाम्रो विचार आदर्श नेपाल आदर्श महावीरमा तपाईँ विचार पनि फलाउन पाओस् र केटाकेटी लालबाललाई सबै राम्रो विद्या दिनु परोस्।
ल ल ल ल हो, अलि अझ अझै गर्नु। ल ल
सातै प्रदेश 17 जिल्ला होला ठुलो धाबा पश्चिम धनगढी हुम्ला जीवन बादशाह जस्तो, कालीकोटको नेता बादशाह जस्तो, सुर्खेतको विचार यमलाल कर्नेल जस्तो, आकाश तारा बैर जस्तो, पूर्णिमा खड्का जस्तो, लगभग विचार यमलाल कर्नेल जस्तो, त्यो ऋषि धमला जस्तो हुनु, पाल्पा खेलेर हिमी जस्तो हुनु परोस्, भारतको नरेन्द्र मोदी जस्तो हुनु परोस्, रामनाथ जस्तो हुनु परोस्, पहिलाको विचार अटल बिहारी वाजपेयी जस्तो, ल मलाइन सिंह जस्तो विचार इन्दिरा गान्धी महात्मा गान्धी जस्तो, सोनिया गान्धी जस्तो हुनु परोस्।
ल फेरि
नेपाल राष्ट्रको सातै प्रदेश 17 जिल्लाको त्रिभुवन शाह जस्तो, पृथ्वीनारायण शाह जस्तो, राजा दशरथ राजा जस्तो, भरत राजा जस्तो हुनु परोस्, राम राजा जस्तो हुनु परोस्, लगभग विचार सुरेन्द्र राजा जस्तो हुनु परोस्। सातै प्रदेश 77 जिल्लाको विचार टङ्क प्रसाद आचार्य खुन्ले, लगभग गङ्गालाल श्रेष्ठ खुन्ले, लगभग विचार के भने कीर्तिमान बिष्टका खुन्ले, लगभग मदन भण्डारी खुन्ले, विद्या भण्डारी खुन्ले, विचार मनमोहन अधिकारी खुन्ले, चन्द्र निर्माङ्ग खुन्ले, राम्रो होस् हाम्रो लगभग सुरेन्द्र सरको विचार दुबो मोलाएर सल्लो बाढेर विचार के भने अनि ग्यार सल्लो ढिपी सल्लो बाढेर हुनु परोस्, बट्टी फैलाउनु परोस्, फुल फुल्याएर सूर्य फुल फुल्याएर हुनु परोस्, लगभग मक्कदुल फुल फुल्याएर फुल्न परोस्, तुलसी फुल फुल्याएर फल्नु परोस्, लगभग विचार बेलपत्र फुल्याएर फल्न परोस्, बट्टी फुल फैलाएर।
ल ठिकै छ। ल ल ल धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद है।
अनि ल ल धन्यवाद। अनि बिहान जानुभएको?
हजुर म बिहान गएँ, म बिहान गएर आएँ।
बिहान गएर आउनुभयो, अब खाना खानुपर्ने होला होइन, जानुहोस् है त।
हस् हस् धन्यवाद।
ल पानी त चिसो रहेछ, कहाँको पानी हो यो?
घुसखोला सर।
घुसखोला होइन?
हजुर।
घुसखोला पानी पायर त धेरै रहेछ नि। गाउँमा जाने होला होइन?
खाँटा आयो है।
नमस्कार।
नमस्कार।
कता जानु लाने?
बाह्र ड्युटीमा जान्छ
बाहिर कता कहाँ छन् बाहिर?
उता कता लिएर
यता लगेको छन्। ए घर कहाँनिर?
घर त मेरो बमनगरको कुरा।
उतापट्टि। ए बाख्रा हेर्न बनातिर जानु। यो ठाउँको ठाउँ के समालठाना होइन? ए समालठाना विद्यालय पनि रहेछ यता। यो कुनै बेला चाहिँ यहाँ समालहरू आएर होइन
त्यो हो
लड्या भन्ने कुरा गर्छन् होइन, के भएछ थाहा छ तपाईँ?
बाजा बाजा प्रश्न कसम सुमाल परेको बेचरा भने कहाँ हुन्?
समाल यताको समाल र यता हमाल।
उताबाट आयो पार बेचरा आयो ले माटे छाड्या रहेछ अरे नि। नेवारी उता सुमाल आयो आयो पारीहरू उता बेचरा लाउँदाखेरिमा अब आयो पनि पार माटी ठाडिया रहेछ अरे।
माटे यता
पारी त आयो भने न्याट छिटो क्या
यहाँबाट भागे। ए त्यस्तो रहेछ है इतिहास।
भन्ने कुरा गरे।
यो समालठाना भन्ने यो। अनि यहाँ माटे भन्नाले यो सेन्ट चौर होइन?
पारी दिल्ली घर हो।
होइन यो पारी ए दिल्ली घरको यता
त्यो पारी त अब ती बढी मान्छे हुन् भने माटी ठाडिया देखिया अब माटे छड्छन् भने अब माटे ठाडिया हो।
यता त्यतिखेर। ए हजुर नाम के अरे?
मेरो नाम त भीमबहादुर खड्का हो।
खड्का। खड्का पढ्नुभयो होइन? यता खड्का पनि त रहेछ होइन?
खड्का लिउ घर खड्कैको हो। लिउ न्याटपा लिबरी बिष्ट लिबर ती माथि ती खड्का हुन्।
माथि।
ती अनि खड्का हुन् ती बुढा खड्का यिनीहरू एक हुन्, हामी एक हुन्।
ए ए
लिनेहरू अनि हामी कुटुम्ब हुन् क्या।
हो, तपाईँहरू रोकाए रोकाए।
रोकाया लि बुढा लिबर बिठ नेत्तिको हुन्।
ए
उतो खड्का खाएन न्याथि
यो बाटो माथि।
खड्का न्याथि लियो एक खड्का घर यस्तै न्याथि अनि बिठ खाएन बम्न यता बिठ भए लि यता खड्कै लि अनि खड्का यता पनि फाला लेखन तले त्यो हुन्।
हजुर। ए ल खट्का 70 फैलिसक्यो, खट्का फैलिसक्यो।
हामी नै होइन, फैलिया हामीले।
बिष्ट पाउडा अलिकति छैन।
भिडभाड फैलिया फैलिया र गन्जमा छ। हामी पारी गयौँ अझ भाइबन्धले पाएर त्यो दिल्ली मेरो छोरो दाइको छोरो यो त्यहाँबाट अझ हाम्रो खर्कीपाडातिर हाम्रो छाइमेसी हम बिठ गुवा छ नि तिमी उता अनि कता बाटो
ल हुन्छ। नमस्कार है, हामी अब फिर्ता हुन्छौँ।
अनि
कर्णालीका कुरा खस भाषा, कर्णाली त्यो होइन ल्यो हो। कर्णालीका गाँ, कर्णालीका खर्क, कर्णालीको इतिहास अनि सम्पदाको कर्णाली ह्यामलेट।
गाउँको चित्र भेटिन्छ त यहाँ ट्याक्क यस्तो हैन। यो घर त फेरि नयाँ डिजाइनको रहेछ यार हैन, यतातिर हेरिएको थिएन। के गरौँ त हामी यसो तलको। यो ढुङ्गे घरहरू गाउँमा लुवादामा चाहिँ धेरै जसो ढुङ्गे घर मात्रै छ। यहाँ के अरे टिनले छाएकाहरू भूकम्पपछि टहराहरू बनाएका बाहेक अरू सबै ढुङ्गाकै घरहरू छन् यहाँनिर। यो ढुङ्गे घरहरू हाम्रो बाहुन बाजेको घर यहाँनिर देखिन्छ। यो चाहिँ के भन्छ यो ठाउँलाई के भन्छ? के गैरा? गैरी, गैरी, गैरी भन्छ है। गैरी भनेको ठाउँ यही गैरी।
आजको भिडियोमा हामीले पश्चिम जाजरकोटको जुनीचाँदे वार्ड नम्बर 4 मा पर्ने लुवाद अनि सिमानामा रहेको सुन्दर बिस्टापाउडाको जिउँदो इतिहास बोकेको सुन्दर गाउँको भ्यू पोइन्टका साथै समालठानाको लडाईँको रहस्य बोकेको ठाउँ पुग्यौँ। स्थानीयबाट केही कुराहरू बुझ्यौँ। साँच्चै त्यो ठाउँ घाँटी परेको रहेछ। चिटिक्क डाँडा परेको गाउँ। कुनै बेला समालहरू त्यही ठाउँमा जमेर बस्दा समालठाना रहेको अनि यताको बस्तीमा माटे बारीमा बढी लगाएको र रातको समयमा केही माटे भएतिर कराएको अनि केही समालठानामा त्यही समालठानामा लडाइँ गरेको हुनसक्छ। जुनेली रातमा प्रशस्त माटेलाई देख्दै गरेको ठुलो मान्छेहरूको समूह आयो, अब सब सिद्ध्याउँछन् भनेर भागेको किंवदन्ती सुन्न पाइयो। पक्कै पनि यो चतुर राजा चङ्खराजकै पालामा भएको हुनसक्छ। लेखी लेखाउ त कतै केही पनि भेटिँदैन, तर पनि यो एक खोज अनुसन्धानको विषय हो। मानिसहरूको मृत्युसँगै धेरै इतिहासहरू मेटिँदै गएका छन्। जनजिब्रोका यिनै किंवदन्तीहरूबाट पनि केही इतिहास बोकिराखेको हुन्छ। यिनै कुराहरूलाई बाहिर ल्याउन पाउँदा खुसी लागेको छ। हजुरहरू पनि साथमै रहनुहोला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिरहनुहोला। मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। आजलाई पनि बिदा हुनुपर्ने भएको छ यस भिडियोबाट। हस्त नमस्कार। बगड सङ्गम, कर्णालीको आवाज, कर्णालीको संसारमा कर्णाली ह्यामलेट, पश्चिम जाजरकोट जुनी चाँदीबाट।